राधे राधे, सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको बीचमा, तपाईको माझमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल असार महिनाको 20 गते शुक्रबारको दैनिक राशीफल। मेष राशि, दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ। घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुने दिन रहेको छ। दिन रमाइलोको साथ बित्नेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने व्यवहारिक समस्या हल हुनेछ। सामान्यतया दिन राम्रो रहेको छ। आजको लागि शुभ अङ्क 4, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, पारिवारिक समस्याको समाधान हुने देखिन्छ। महत्त्वपूर्ण कार्यमा सफलता पाउन सकिनेछ। कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुने देखिन्छ। दान पुण्यका कार्यमा आकर्षण बढ्नेछ। सामाजिक कार्यमा संलग्न हुनुपर्ने देखिन्छ। सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। आजको लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा होला। स्वास्थ्यमा समस्या होला, साथै उपचारका लागि खर्च हुनेछ। गरेका कार्यहरू हतपत नबन्ने साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। जाँगरमा सुधार आउनेछ। साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बढ्न थाल्नेछन्। प्रयास अनुसारको कार्य हुनुका साथै परिआएको समस्याको हल हुनेछ। अन्न तथा धनको लाभ पनि होला। आजको लागि शुभ अङ्क 1, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सुधाकराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, काममा जोस जाँगर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। यात्राको योग छ। समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 4 र 7, शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता कात्यायनीको दर्शन गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कन्या राशि, अधिकार प्रतिष्ठा जोगाउन सफल भइनेछ। बिस्तारै कामहरू बन्न थाल्नेछन्। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ गुलाबी वा पर्पल हो। कुनै शुभ कर्म गर्नु पूर्व महासरस्वतीको स्मरण गरी गरेको कार्यले सफलता दिलाउनेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन। तुला राशि, कामकै पछि लागे पनि कुन काम गर्ने निर्णय गर्न सकिने छैन। सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। परिवारबाट सोचे अनुरूप सहयोग नमिल्नाले व्यवहारिक काममा कठिनाई हुनेछ। आजको लागि शुभ अङ्क 2 र 8, शुभ रङ सुन्तला वा सेतो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि दुर्गाजीको स्मरण गर्नाले कार्यमा सफलता मिल्नेछ। वृश्चिक राशि, सोचे अनुरूप काम बन्न कठिन छ। नयाँ लुगा र मिठो खाजाको आनन्द पनि मिल्नेछ। आज त्यसै त्यसै समय अलमल गराउने खालको दिन रहेको छ। काममा पनि मन नजान सक्छ। आँटे गरेका काम पुरा हुनुका साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन छ। आजको लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक र रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख मिल्नेछ। पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ। व्यापारमा सोचे अनुरूपको फाइदा होला। लाभदायक समय छ। आर्थिक लाभ मिल्नुका साथै व्यापार व्यवसायमा फाइदा हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम धर्मराजाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै धार्मिक कार्यमा संलग्न हुने समय छ। वाहन, चौपाया आदि प्राप्त होला। साथै नयाँ सामानको खरिद गर्ने योग देखिन्छ। आकस्मिक रूपले सफलता वा असफलता मिल्ने समय छ। रुपियाँ पैसाको कारोबार हुने राम्रो दिन रहेको छ। आजको लागि शुभ अङ्क 3 र 8, शुभ रङ हरियो हो। कुनै शुभ कर्म गर्नु पूर्व माता चन्द्रघण्टाको ध्यान गरी गरिएको कार्यले सफलता दिलाउनेछ। कुम्भ राशि, शारीरिक तथा मानसिक आलस्यता बढ्नेछ। झै झगडा हुने दिन छ। अनावश्यक डर वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनुहोला। गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यले पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य वाद विवाद पनि होला। आजको लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, हानि नै नगरे पनि काममा बाधा दिनेहरूले खासै प्रगति हुन दिँदैनन्। घर परिवारमा खटपट हुनुका साथै व्यवहारिक समस्याले सताउनेछ।
कामहरू अधुरै रहनाले मनमा खिन्न होला। घर परिवारबाट पनि त्यति सहयोग पाइने छैन। आजको लागि शुभ अङ्क 3 र 5, शुभ रङ निलो र रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि माता शैलपुत्रीको दर्शन गरी गरेको कार्यले सफलता दिलाउनेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शुक्रबारको दैनिक राशिफल वाचन गरेर हामीले तपाईलाई सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व एक पटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँलाई इच्छा जागेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने मनमा प्रश्न उठेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। तपाईँ नेपालभित्र हुनुहुन्छ भने, तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा हाम्रो यी नम्बरमा फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।